विधि 2081 तयार गरी कार्यान्वयन। विभिन्न सरकारी सेवासँग राष्ट्रिय परिचय पत्रको अन्तर्आबद्धता गर्न मन्त्री परिषदबाट स्वीकृत प्राप्त सबै प्रकारका सरकारी सेवाका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने व्यवस्था क्रमशः लागू गर्न कानुनी आधार तयार। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण लगायत तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न कार्यविधि विपरीत विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका नेपाल प्रहरीका 107 जना र सशस्त्र प्रहरी बलका 134 जना गरी जम्मा 241 जना व्यक्तिगत सुरक्षाकर्मी पदाधिकार रहेको कार्यालयमा फिर्ता। गृह मन्त्रालयमा सञ्चालित हेल्प डेस्कमा नागरिकको गुनासो र समस्या राख्ने प्रबन्ध गरिएको। कमान्ड एन्ड कन्ट्रोल रुमबाट प्रदेशगत डेस्क मार्फत तत्काल सुनवाईको व्यवस्था। ज्येष्ठ नागरिक र अपाङ्गका लागि छुट्टै सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको आगमन र प्रस्थान कक्षतर्फ दुई दुईवटा डेस्क थपिएको। अध्यागमनका कर्मचारीका लागि पोसाकको व्यवस्था। सिंहदरबारको प्रवेश व्यवस्थापनलाई थप सहज र प्रविधि मैत्री बनाउन क्यूआर कोड सहितको गेट पास प्रणाली सञ्चालन। सेवाग्राहीका समस्या तथा गुनासो मन्त्री समक्ष प्राप्त हुने गरी गृहमन्त्रीलाई भन्नुहोस् प्रणाली सुरु गरिएको। गृह मन्त्रालय मातहतका सबै कार्यालयमा राखिएको क्यूआर कोड स्क्यान गरी नागरिकले सिधै गृहमन्त्रीलाई गरेका गुनासो हरेक शुक्रबार कल ब्याक फ्राइडे अन्तर्गत मन्त्री स्वयंले सम्बोधनको अभ्यास सुरु। नागरिकता कार्यविधि, लागू औषध नीति र कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालय पठाइएको। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि मन्त्रालयका सहसचिव गोगन बहादुर हमालको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन। प्रहरीको सेवा अवधि पुनरावलोकनका लागि मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्यको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन। 2080 साउन 2 गते बरामद 60 किलोग्राम सुनको थप अनुसन्धानको क्रममा हालसम्म 3104.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको। सुनको अनुसन्धानका क्रममा 14 नेपाली, 4 भारतीय र 2 चिनिया नागरिक गरी 20 जना पक्राउ। सुन तस्करी प्रकरणमा माओवादीका नेता कृष्ण बहादुर महरा, रामहरि श्रेष्ठको हत्या आरोपित कालीबहादुर खाम, नागरिकता कृत्यको अभियोगमा कान्तिपुरका कैलाश सिरोहिया पक्राउ परेका। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार बेचन झा र पूर्व गृहमन्त्रीका पुत्र प्रतीक थापा समेत पक्राउ। सरकारी बचत अपचलनको अभियोगमा लालीगुराँस सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ सहित 4 जना, प्राइम सहकारीका अध्यक्ष शंकर कार्की सहित 8 जना, कृषि विकास सहकारीका सञ्चालक तेज विक्रम थापा सहित 4 जना पक्राउ परेका। राष्ट्रिय सहकारी बैंक र इडिएल नमुना सहकारीका अध्यक्ष केबी उप्रेती।